नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित विभिन्न प्रश्नहरूको जवाफ लिएर आएको छु। प्रश्नहरू रहेका छन्, विभिन्न बचत खाताहरूको ब्याजदर कति प्रतिशत भन्दा बढीले फरक हुनु हुदैन, सो प्रश्न रहेको छ। अनि कल डिपोजिटको इन्ट्रेस्ट रेट कति भन्दा बढी हुनु हुदैन, अनि कल डिपोजिटमा हामीलाई चेक दिनु मिल्छ कि मिल्दैन, अनि कति अवधिभन्दा कमको फिक्स्ड डिपोजिट एकाउन्ट खोलिँदैन, अनि के खाता निष्क्रिय हुँदा पनि हामीले ब्याज पाइरहेछौँ त? यी प्रश्नहरूको जवाफ लिएर म आज तपाईहरुसँग उपस्थित भएको छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, साथीभाइहरूलाई सेयर गर्नुहोस्, अझै ज्ञान बाँड्नुहोस्, तपाईले आफ्नो समयको सही सदुपयोग गर्नुहोस्। म तपाईहरुको प्रश्नहरूको जवाफ दिन गइरहेको छु। विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याजदरको अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न पाइने छैन। जस्तै कुनै एउटा ब्याङ्कको नारी बचतको इन्ट्रेस्ट रेट 7% रहेको छ, सोही ब्याङ्कको युवा बचत खाताको इन्ट्रेस्ट रेट 4% रहेको छ, 4% रहेको छ भने यो सरासर गलत हुन्छ, किनकि नेपाल राष्ट्र ब्याङ्कले 2% भन्दा बढी इन्ट्रेस्ट रेट फरक पार्न पाइँदैन भनेको छ। तसर्थ युवा सेभिङको इन्ट्रेस्ट रेट 5% भयो भने बल्ल ग्याप मिल्छ, नत्र मिल्दैन। तसर्थ हाम्रो चाहिँ विभिन्न बचत खाताहरूको इन्ट्रेस्ट रेट चाहिँ 2% भन्दा बढीले चाहिँ फरक हुनु भएन। अनि बचत खाताहरूको ब्याजदर परिवर्तन गर्दा सबै प्रकृतिको बचत खातालाई समान रूपमा लागू हुने गरी ब्याजदर समायोजन गर्नुपर्छ भनेको छ। अनि हाम्रो अर्को प्रश्न रहेको छ, कल डिपोजिटमा चाहिँ कति इन्ट्रेस्ट रेट दिनु मिल्छ, कतिसम्म इन्ट्रेस्ट रेट दिनु मिल्छ भन्ने रहेको छ। माग तथा अल्प सूचनामा आधारित निक्षेपमा बचत निक्षेपमा प्रदान गरिने न्यूनतम ब्याजदरभन्दा बढी ब्याज प्रदान गर्न पाइने छैन। जस्तै कुनै एउटा ब्याङ्कको 5वटा सेभिङ एकाउन्ट छन्, जसमध्ये सबैभन्दा कम इन्ट्रेस्ट रेट चाहिँ 5% छ। ती 5वटा सेभिङ एकाउन्टहरूको चाहिँ कुनै एउटा सेभिङ एकाउन्टको चाहिँ 5% इन्ट्रेस्ट रेट छ 5वटा सेभिङ एकाउन्टमध्ये। र हामीले कल डिपोजिटमा चाहिँ 6% इन्ट्रेस्ट रेट दिन मिलेन, किनकि सो ब्याङ्कको सेभिङ एकाउन्टको सबैभन्दा तल्लो इन्ट्रेस्ट रेट भनेको 5% छ। तसर्थ हामीले कल डिपोजिटमा 5% भन्दा बढी इन्ट्रेस्ट रेट दिनु चाहिँ मिलेन। अनि हाम्रो प्रश्न रहेको थियो, कल डिपोजिटमा चेक पाइन्छ कि पाइँदैन भन्ने थियो। कल डिपोजिटमा चाहिँ हामीले चेक जारी गर्न पाइने छैन भनेको छ नेपाल राष्ट्र ब्याङ्कले, तसर्थ पाइँदैन। अनि कल डिपोजिट बाहेक अन्य निक्षेपको हकमा प्रकाशित ब्याज दरमा 0.5% बिन्दुसम्म बढाउन सकिन्छ पनि भनेको छ। तर अक्षय कोष बापतको रकम मुद्दती निक्षेपको रूपमा स्वीकार गर्दा भने बैंक तथा वित्तीय संस्था र ग्राहक बीचको आपसी सहमतिको आधारमा ब्याजदर कायम गर्न सकिन्छ। 0.5% मात्र बढाउन पाइन्छ भन्ने होइन, सोभन्दा पनि बढी बढाउन सकिन्छ भनेको छ। आपसी समझदारीबाट चाहिँ बढाउन सकिन्छ भनेको छ। अनि बोल कबोलको आधारमा संलग्न हुने संस्थागत मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याजदरमा 1% बिन्दुसम्म ब्याजदर थपघट गरी निक्षेप सङ्कलन गर्न सकिनेछ। तर यसरी प्रकाशित गरिएको ब्याजदर 3 महिनासम्म परिवर्तन गर्न पाइने छैन पनि भनेको छ। अनि हामीले चाहिँ कति समय अवधिसम्मको मुद्दती निक्षेप स्वीकार गर्न सकिन्छ, न्यूनतम कति समयको स्वीकार गर्न सकिन्छ भन्ने प्रश्न रहेको थियो। त्यसको जवाफ रहेको छ, 3 महिनाभन्दा कम समय अवधिको मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको छ। साथै मुद्दती निक्षेपको समयावधि समाप्त नहुँदै पूर्वनिर्धारित ब्याजदर कायम रहने गरी ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन। मुद्दती निक्षेप भनेको एउटा निश्चित समय अवधिसम्म झिक्न नपाइने शर्त हुन्छ। तसर्थ ग्राहकले जहिले पनि झिक्न पाउने गरी मुद्दती निक्षेप स्वीकार गर्न पाइने छैन भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको छ। अनि ब्याज प्रदान गरिने खाता कुनै पनि कारणले निष्क्रिय हुन गएमा समेत निक्षेपकर्ताले पाउनुपर्ने ब्याज प्रदान गर्नुपर्ने हुनेछ। यदि तपाईहरुको खाता डोरमेट भयो, तपाई लामो समयसम्म ब्याङ्कमा जानु भएन, तपाईको सेभिङ एकाउन्टमा 10,000 थियो भने ब्याङ्कले चाहिँ सो खातामा ब्याज क्यालकुलेसन गर्नुपर्ने हुन्छ, पोस्टिङ गरिराख्नुपर्ने हुन्छ, ब्याज दिन्न भनेर मिल्दैन, किनकि नेपाल राष्ट्र ब्याङ्कले नै यो नियम बनाएको छ।
यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोस् अनि यस्तै यस्तै भिडियोहरू हेर्नुहोस्। यो भिडियो साथीभाइहरूलाई सेयर गर्नुहोस्। भिडियोमा रहेका कमी कमजोरीहरू तपाईहरुले औँलाउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।